नमस्कार, मेरो नाम मिनबहादुर तामाङ। आज पनि म एउटा सानो कविता ल्याएको छु र तपाईहरुको बीचमा पस्काउने छु। कविताको शीर्षक छ परदेशी। परदेशी शीर्षकको कविता तपाईहरुलाई पस्काउनुभन्दा अगाडि कविता कसले बनाएको र कसले सृष्टि गरेको र कसले कलम चलाएको हो भन्ने बारेमा म सानो एउटा टिप्स तपाईहरुलाई भन्नेछु। परदेशी शीर्षकमा कविता सृजना गर्ने कविजी हुनुहुन्छ नुवाकोट जिल्ला मेघाङ गाउँपालिका बुमदाङ निवासी हो। उहाँ स्वास्थ्य क्षेत्रमा केही वर्ष अघिदेखि आबद्ध भई स्वास्थ्य स्वयंसेविकाको रूपमा काम गर्दै आएको छ भने उहाँ त्यति मात्र गर्नुहुन्न, खेतबारीमा कुटो कोदालो पनि चलाउनुहुन्छ र वन जङ्गल जाँदाखेरि तपाईँको नाम्लो लगेर घाँस दाउरा पनि ल्याउनुहुन्छ भने उहाँले पनि घरमा भैँसी पालेका छन्, बाख्रा पालेका छन्, कुखुरा पालेका छन्, या थोकहरू गरिरहेका छन्। यदि तपाईँहरू म त वनमा जानुपर्छ लेख्न भएन, म त खेतमा जानुपर्छ लेख्नु भएन, म त अब काम गर्नुपर्छ लेख्नु भएन, म त छोरालाई सिकाउनु, म त छोरीलाई सिकाउनु पर्ने, या थोकहरूबाट अल्झिएको छ भने आजबाट सुरु गर्नु होला। तपाईँको स्रष्टा र तपाईँको सृजना सधैँ नुवाकोट साहित्य सङ्गम स्वीकार्न तयार छ। आज म तपाईँहरूलाई बुमताङको बारेमा सानो टिप्स पनि भन्छु। बुमताङमा जुन अहिले माथि चलिरहेको बाटो तपाईँहरूले देखिरहनु भएको छ, अहिले भर्खर पिच भएको छ। यो 42-43 सालतिर हुनुपर्छ। यो प्रकाश चन्द्र लोहानीले बजेट छुट्याएको बाटो हो। तर प्रकाश चन्द्र लोहानी बुढो भइसक्यो, त्यो बाटो अझै पनि यो हुन सकेको छैन। भर्खर भर्खर यो हुन लागेको छ, अझै पनि पुरो भएको छैन, पिच हुँदैछ। यो बाटो बनाउने हुङ्गाबहादुर तामाङ हुनुहुन्छ, उहाँको नाम लिनैपर्छ। उहाँको नाम लिएन भने बुमताङको नाम आउँदाखेरि हुङ्गाबहादुर तामाङ र सुशीन्द्र तामाङको नाम लिएन भने अलिकति पाप पनि लाग्छ होला। बुमताङ लेख्न नजानेको बेलामा बुमताङको सुरेन्द्र तामाङले चाहिँ कविता लेखेर, गीत लेखेर, गजल लेखेर दुनियाँलाई सुनाउँथे। तामाङ भाषामा लेख्थे, नेपाली भाषामा लेख्थे, नेवारी भाषामा लेख्थे। उहाँ धेरै अगाडि हुनुहुन्थ्यो। उहाँको बारेमा भनिरहनु पर्ने हुन्छ। कविता लेखिरहने महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि, देवकोटाको छोरा पनि औषधि किन्ने पैसा नभएर औषधि खान नपाएर नै मरेका थिए। यो कुरा नि याद राख्नु होला। कविता मात्र लेख्ने होइन, काम पनि गर्नुपर्छ, जस्तै यो चेलीले गरिरहनु भएको छ। तपाईँ काम गर्नुहोस्, तपाईँ लेख्नुहोस्, तपाईँ बोल्नुहोस्। आज तपाईँको लेख, आज तपाईँको बोलाइ कमजोर देखेला मान्छेहरूले देखिन्छ, तर जुन दिन तपाईँको जिन्दगीको पूर्ण विराम लाग्छ नि, त्यो दिन मेरो चुनौती तपाईँहरूलाई छ। तपाईँको प्रशंसाको ढोका त्यही दिनबाट खोल्नेछ। नेपालमा उल्टो पो छ त। जुन दिन मान्छे मर्छ नि त्यो दिनबाट हो, ओहो यो मान्छे राम्रो थियो, ओहो यो मान्छेले यो गरेको थियो, यो बोलेको थियो, यो लेखेको थियो। तपाईँको छोरा, तपाईँको नाति पनातिले या त फेसबुकमा, या त युट्युबमा, या त टिकटकमा, या त तपाईँको कुनै पनि कुनै पुरानो नोटबुकमा लेखेको भेटिनेछ। बुमदाङको हुङ्गाबहादुर तामाङले उहाँलाई ढुङ्गाले हानेन कि इँटाले हानेन कि हुरी बतास आएन कि खुट्टा तानेन कि गाली गलाउँछ, कति आयो कति आयो। तर पनि त्यो गाली गलौज गर्नेहरूको छोरा नातिहरू अहिले बाइक किनेर त्यही बाटोमा गुडिरहेको छ, गुडाइरहेको छ। मेरो आँखाले देखेको हो तपाईँको। भनेदेखि तपाईँ यो जुन यो कुरा सुनिरहनु भएको छ भने तपाईँको गाउँमा, तपाईँको ठाउँमा यदि काम गरिरहनु भएको छ भने तपाईँ नआत्तिनु होला। यो चलिरहन्छ, यो पहिलादेखि चलेको हो। तपाईँको काम सुरु गर्नुभएको छ भने पुरा गर्नु होला। कारणले गर्दाखेरि मैले उहाँको नाम लिइरहँदाखेरि तपाईँहरू यो सम्झिनु होला कि मेरो नाम लिएन, मैले नि हातमा ठेला बोक्ने गरी काम गरेका थिएँ। मैले धेरै मान्छेको नाम लिन सक्दैन। तपाईँको नाम लिन नसक्नु पछाडि एउटै मात्र कारण हो, समयको अवधि। अब तपाईँहरूलाई कविता लेख्ने चेलीको यो परदेशी जोबानको कविता वाचन गर्न गइरहेको छु।
जोबान सबै धितो राखी, जोबान सबै धितो राखी खुसी किन परदेश आए, परदेश किन आए? जोबान सबै धितो राखी खुसी किन परदेश आए, फर्की आउने भाका राखी तिम्रै तस्बिर बोकी ल्याए, फर्की आउने भाका राखी तिम्रै तस्बिर बोकी ल्याए। दिन रात तिमीलाई सम्झी, दिन रात तिमीलाई सम्झी आँसु पी बाँच्न थाले, कल्पनाका माला बुनी दुःख सबै भुल्न थाले, कल्पनाका माला बुनी दुःख सबै भुल्न थाले। छैन दुःख। मेरो मनको पानाभरि, मेरो मनको पानाभरि तिम्रै नाम लेखिआए। सुन्दर संसार बनाउला भनी मिठो सपना साँची ल्याए। सुन्दर संसार बनाउला भनी मिठो सपना साँची ल्याए। पर्खी बस्नु तिमी मलाई, पर्खी बस्नु तिमी मलाई, लिन आउँछु डोली सजाई। केही भए परदेशमा नरुनु है आत्मा जलाई, केही भए परदेशमा नरुनु है आत्मा जलाई, नरुनु है आत्मा जलाई। धन्यवाद।